काठमाडौँ र भक्तपुरमा 3 जना सहित थप 26 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। यससँगै मंगलबार एकै दिनमा 83 जना संक्रमित थपिएका छन्। मंगलबार राति 10:15 बजे स्वास्थ्य मन्त्रालयका अनुसार भक्तपुरमा 25 वर्षीय महिला र 27 वर्षीय पुरुषमा संक्रमण देखिएको हो। यस्तै काठमाडौँमा 23 वर्षीय महिलाको रिपोर्ट पनि पोजिटिभ आएको छ। यससँगै पर्सामा 18 जनामा संक्रमण पुष्टि भएको छ। 22, 28, 28, 32, 45 र 60 वर्षीय महिला र 16, 22, 24, 25, 25, 28, 28, 32, 55, 59, 61 र 61 वर्षीय पुरुषमा संक्रमण देखिएको हो। यस्तै महोत्तरीमा 16 र 35 वर्षीय पुरुष तथा धनुषामा 20 वर्षीय महिला र 40 वर्षीय पुरुषमा संक्रमण पुष्टि भएको छ। त्यस्तै 2 जना पत्रकारमा पनि संक्रमण देखिएको छ। यसअघि मंगलबार 57 जनामा संक्रमण देखिएको थियो। उनीहरूमध्ये 39 जना पर्साका थिए। त्यसमध्ये 25 जना वीरगञ्ज महानगरपालिकाका थिए। उनीहरू छपकैया, इनरुवा, घुसुकपुर र नगुवा क्षेत्रका हुन् र 12 वर्षदेखि 53 वर्ष उमेरका रहेका छन्। 2 जना वीरगञ्जका पत्रकार समेत छन्। नेपालमा पहिलोपटक पत्रकारमा समेत संक्रमण पुष्टि भएको छ। यस्तै छिप्परमाई गाउँपालिकाको मंगल माध्यमिक विद्यालयको क्वारेन्टाइनमा बसेका 14 जनामा संक्रमण देखिएको छ। उनीहरू 13 वैशाखमा बागलुङबाट पर्सा आइपुगेका थिए। बाराको विश्रामपुर गाउँपालिकाका संक्रमित 14 वर्षीय किशोर रहेका छन्। थपकैयाका संक्रमितको कन्ट्याक्ट ट्रेसिङका क्रममा उनको थ्रोट स्वाब सङ्कलन गरिएको थियो। कोरोना संक्रमितको संख्या बढेसँगै पर्सा र बाराका प्रशासनले निषेधाज्ञा जारी गरेका छन्। यस्तै कपिलवस्तुमा थपिएका 8 जना संक्रमित मध्ये एकजना 25 वर्षीय स्वास्थ्यकर्मी समेत रहेका छन्। नेपालमा पहिलोपटक स्वास्थ्यकर्मीमा संक्रमण पुष्टि भएको हो। तौलीहवा अस्पतालमा कार्यरत 9 जनाको स्वाब सङ्कलन गरिएको थियो। त्यसमध्ये एकजनामा संक्रमण पुष्टि भयो भने 8 जनाको रिपोर्ट नेगेटिभ आएको छ। अस्पतालमा स्थायी र करार गरी 67 जना स्वास्थ्यकर्मी कार्यरत रहेका छन्। मंगलबार थपेका सबै संक्रमित कपिलवस्तु नगरपालिकाका बासिन्दा रहेका छन्। यससँगै कपिलवस्तुमा मात्र कोरोना संक्रमितको संख्या 29 पुगेको छ। संक्रमित स्वास्थ्यकर्मी सहित 7 जनालाई मंगलबार नै बुटवल स्थित प्रदेश कोरोना अस्पतालमा लगिएको छ। उनीहरूको सम्पर्कमा अस्पताल सम्पर्कमा आएकाहरूलाई क्वारेन्टाइनमा राखिने प्रमुख जिल्ला अधिकारी दीर्घनाथ पौडेलले जानकारी दिएका छन्। यस्तै रूपन्देहीमा भेटिएका 9 जना संक्रमित लुम्बिनी सांस्कृतिक नगरपालिकाका बासिन्दा रहेका छन्। वार्ड नम्बर 4, 5, 7, 11 र 12 का उनीहरू 17 देखि 50 वर्ष उमेर समूहका रहेका छन्। उनीहरू सबै लकडाउनको समयमा भारतको मुम्बई र कानपुरबाट नेपाल भारत सीमा क्षेत्र 10 गजासम्म आइपुगेका थिए। यससँगै रूपन्देही जिल्लामा मात्र कोरोना संक्रमितको संख्या 16 जना पुगेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँमा लकडाउन खुकुलो भएको भन्दै मन्त्री परिषद बैठकमा असन्तुष्टि जनाएपछि गृह मन्त्रालय र नेपाल प्रहरीका उच्च अधिकृतहरूको टोली नागढुङ्गा नाकाको निरीक्षणमा निस्किएको छ। गृह मन्त्रालयका सचिव महेश्वर नेउपाने, नेपाल प्रहरी प्रमुख आइजिपी ठाकुर प्रसाद गेवाली, उपत्यका प्रहरी प्रमुख डीआइजी विश्वराज पोखरेल, काठमाडौँका प्रमुख जिल्ला अधिकारी जनकराज दाहाल, काठमाडौँ प्रहरी प्रमुख एसपी श्यामलाल गेवाली लगायतको टोली मंगलबार साँझ नागढुङ्गा नाकामा पुगेको हो। निरीक्षणमा निस्किएको टोलीमा महानगरीय ट्राफिक महाशाखाका प्रमुख एसएसपी भीमप्रसाद ढकाल, महानगरीय अपराध अनुसन्धान महाशाखाका प्रमुख एसएसपी दीपक थापा, चन्द्रगिरी नगरपालिकाका मेयर घनश्याम गिरी पनि रहेका छन्। कोरोना संक्रमितको संख्या बढिरहेका बेला नाकाबाट लुकेछिपी उपत्यका प्रवेश गर्ने तथा अत्यावश्यक काम बिना पनि सवारी साधन उपत्यका भित्रिने गरेको समेत सूचनाका आधारमा टोली निरीक्षणमा निस्किएको एक अधिकृतले जानकारी दिएका छन्। उनका अनुसार टोली धादिङसम्म पुग्नेछ। मंगलबार मात्र नेपालमा 57 जना कोरोना संक्रमित भेटिएका छन् र गृह मन्त्रालयले एक जिल्लाबाट अर्को जिल्लामा प्रवेश रोक लगाउने निर्णय गरेको छ। बिहिबारबाटै सबै ई पास पनि खारेज हुने गृहले जनाएको छ। पछिल्लो 2 दिनमा नेपालमा 81 जनामा कोरोना भाइरस कोभिड-19 को पोजिटिभ देखिएको छ, जबकि कोभिड-19 संक्रमणको पहिलो केस देखिएको 58 दिनपछि मात्र दोस्रो केस देखिएको थियो भने यो संख्या बढेर 30 जना पुग्दा नेपालमा कोरोना संक्रमण देखिएको 3 महिना नाघिसकेको थियो। त्यसपछि भने एकाएक संक्रमणको ग्राफ उकालो लाग्यो। वैशाख 5 गते उदयपुर र चितवनमा गरी 14 जना संक्रमित देखिएपछि संक्रमणको दर स्थिर रहेन।
र मंगलबार साँझसम्म नेपालमा कोरोना संक्रमितको संख्या 191 पुगेको छ, जसमध्ये 131वटा केस यही महिना र 57वटा केस मंगलबार मात्र देखिएको छ। यो संख्या तीव्र गतिमा बढ्न सक्ने स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अधिकारीहरूको आंकलन रहेको छ। अहिले सरकारले उदयपुरको भुल्के, वीरगञ्ज, नेपालगञ्ज, रूपन्देही र कपिलवस्तुलाई कोभिड-19 को हटस्पट मानेको छ। यसबाहेक भारतसँग सिमाना जोडिएका सबै जिल्लालाई कोभिड-19 को रेड जोनमा राखिएको छ। स्वास्थ्य मन्त्रालयका एक विज्ञका अनुसार प्रदेश नम्बर 2 र 5 लाई डेन्जर जोन मानिएको छ। त्यहाँ क्रमशः 73 र 70 जना संक्रमित रहेका छन्। त्यहाँ खुला सिमानाका कारण भारतबाट रातको समयमा नेपालीहरू लुकीछिपी आउने गरेका छन् र कतिपय काठमाडौँ उपत्यकामा पनि प्रवेश गर्ने गरेका मन्त्रालयको रिपोर्टिङ रहेको छ। तर कुन ठाउँबाट कति मानिस आए भन्ने यकिन तथ्याङ्क भने छैन। यसरी आएका मानिसको कारण कोरोना जोखिमपूर्ण क्षेत्र अझ बढ्न सक्ने एक विज्ञले बताएका छन्। एकजनाले 10 र 10ले 100लाई संक्रमित गराउन सक्छन्। नाम उल्लेख गर्न नचाहने मन्त्रालयका एक विज्ञ भन्छन्, हरेक नागरिक सतर्क भएन भने कोरोना नियन्त्रणभन्दा बाहिर जानेमा दुई मत छन्। स्वास्थ्य मन्त्रालयका अर्का विज्ञ पनि त्यसमा सहमत देखिएका छन्। नाम उल्लेख नगर्ने शर्तमा उनले भने, पछिल्लो घटनाक्रम र मन्त्रालयमा भएको रिपोर्टिङले यस्तै देखाउँछ। सीमा नाका कडाई गर्न सक्यौं भने अझै पनि नियन्त्रण बाहिर गइसकेको छैन। अहिलेको जस्तै अवस्था रह्यो भने भन्न सकिन्न। उनका अनुसार पर्सामा भेटिएका केही संक्रमित र कपिलवस्तुका 29 जनामा भाइरसको लोड अति धेरै देखिएको छ। भाइरसको लोड बढी देखिएकाले उनीहरूले अरूलाई संक्रमण गराउने सम्भावना हुन्छ। भारतबाट छिरेका तर पहिचान हुन बाँकी कति संक्रमित छन् भन्न सकिन्न, उनी भन्छन्। भारतबाट छिर्न लागेकाहरूलाई कि त रोक्नु पर्यो कि व्यवस्थित रूपमा ल्याउनु पर्यो। कोरोना हटस्पट मानिएको क्षेत्रमा समुदाय स्तरमा परीक्षण नगरेकाले पनि कोरोना नियन्त्रण बाहिर गएको एक विज्ञले बताएका छन्। संक्रमितको कन्ट्र्याक्ट ट्रेसिङ गर्ने र तिनीहरूको मात्र परीक्षण गर्नाले पनि धेरै संक्रमितहरू छुटेको उनको अनुमान रहेको छ। तत्काल नयाँ रणनीति बनाएर अगाडि बढिएन भने कोरोना सामु आत्मसमर्पण गर्नु विकल्प हुन्न, उनी भन्छन्। अब कोरोनाबाट बच्न सरकार मात्र लागेर हुन्न, जनताले पनि साथ दिनुपर्छ। सरकारको पूर्व तयारी र अन्य देशको भयावह तथ्याङ्क हेर्दा सरकारी विज्ञले भने जस्तै कोरोना नियन्त्रण गर्न कठिन रहेको छ। तर टेस्ट र ट्रेसिङको दायरा बढाएर सम्भावित संक्रमितलाई आइसोलेट गर्न सकियो भने नियन्त्रणमै राख्न असम्भव नरहेको जनस्वास्थ्य विज्ञहरू सुनाउँछन्। यसो गर्दा संक्रमणको दर घट्दै जानेछ। जेठ 5 गतेसम्म लकडाउन थप भएसँगै सरकारले नयाँ रणनीतिमा काम गर्ने भनेको थियो। संक्रमण फैलिएको क्षेत्रको समुदाय स्तरको कोरोना परीक्षण गर्ने प्रमुख रणनीति थियो। त्यति बेला PCR किटको अभावका कारण लक्ष्य अनुसार परीक्षण हुन सकेन। यसले संक्रमण फैलिने सम्भावना झनै बढ्यो। परीक्षणको दायरा बढ्नासाथ संक्रमणको ग्राफ पनि उकालो लागेको छ। स्वास्थ्य मन्त्रालयका एक अधिकारीका अनुसार पछिल्लो समय कपिलवस्तु रूपन्देहीमा भेटिएका संक्रमितहरू लकडाउनकै समयमा भारतबाट लुकीछिपी नेपाल आएका थिए। भारतबाट यसरी प्रवेश गरेकाहरू अन्य भागमा पनि पुगेका छन्। सीमा नाकामा कसरी कडाई गर्ने भन्ने अलमल बढेको छ। उनी भन्छन्, सीमापारी अलपत्र परेकाहरूलाई नल्याउँदा लुकीछिपी आउने खतरा बढ्यो। आउन दिने निर्णय पनि हुन सकेको छैन। सरकार निकै अलमल परेको छ। भारतले रेलवे सेवा सञ्चालन गरेसँगै सीमा नाकामा आइपुग्ने नेपालीको संख्या बढ्नेछ। यसले नेपालमा कोरोना संक्रमण नियन्त्रण बाहिर जाने खतरा समेत बढ्दो रहेको छ। अब एक जिल्लाबाट अर्को जिल्ला जान नपाइने, सबै पास रद्द। गृह मन्त्रालयले एक जिल्लाबाट अर्को जिल्ला जाने गरी जारी भएका सबै ई पास खारेज गरेको छ। मंगलबार मात्र कोरोना भाइरस कोभिड-19 का थप 57 संक्रमित भेटिएको छ भने प्रधानमन्त्री केपी शर्मा ओलीले लकडाउन खुकुलो भएकोमा असन्तुष्टि जनाए लगत्तै गृह मन्त्रालयले सबै जिल्लालाई परिपत्र गर्दै जेठ 1 गतेबाट लागू हुने गरी सबै पास खारेज गर्न निर्देशन दिएको छ। गृह मन्त्रालयका उपसचिव उमाकान्त अधिकारीले भने बिहिबारदेखि लागू हुने गरी यो निर्णय गरिएको हो। अब एक जिल्लाबाट अर्को जिल्ला जाने गरी अत्यावश्यक कामका लागि पास जारी गर्नुपर्ने अवस्था आएमा उपत्यका बाहिरका जिल्लाहरूको हकमा पुग्ने जिल्लाबाट प्रमुख जिल्ला अधिकारीको स्वीकृति लिनुपर्ने भएको छ। उपत्यका प्रवेश गरेका पासका लागि गृह मन्त्रालयको स्वीकृति लिएर नम्बर समेत खुलाउनु पर्ने भएको छ। पास नभई सवारी आवागमन गरे अर्को जिल्ला पुग्न अगावै रोक्न गृह मन्त्रालयले निर्देशन दिएको छ। गृह मन्त्रालयका उपसचिव अधिकारीका अनुसार उपत्यकामा कार्यरत सरकारी कर्मचारीको हकमा पास अनिवार्य गरिएको छ। 26 वैशाखदेखि लकडाउन केही खुकुलो भएसँगै सरकारी कर्मचारी, बैंक तथा वित्तीय संस्था, उद्योग, निर्माण सेवा लगायत सम्बद्ध व्यक्ति कार्यालयको परिचय पत्र देखाएर हिँड्ने गरेका थिए। अब सम्बन्धित नियामक निकायबाट पास अनिवार्य गरिएको छ।
सञ्चारकर्मीको हकमा भने सूचना विभागले जारी गरेको पासबाट मात्र आवतजावत गर्न दिइने गृह मन्त्रालयले जनाएको छ।